नमस्कार, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई एकदमै स्लो चल्ने अथवा ह्याङ हुने मोबाइललाई चाहिँ कसरी फास्ट बनाउने, राम्रो चल्ने कसरी बनाउने भन्ने बारेमा केही टेक्निकहरू दिँदैछु। यदि तपाईको मोबाइल पनि एकदमै ह्याङ हुन्छ, स्लो चल्छ भनेदेखि यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने टेक्निक प्रयोग गरेर तपाईको मोबाइललाई फास्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि मैले तपाईहरुको लागि तीनवटा टेक्निक दिँदैछु। तीनवटा सेटिङहरू तपाईले गर्नुपर्ने हुन्छ र त्यसबाट तपाईले तपाईको मोबाइललाई चाहिँ अलिकति फास्ट बनाउन सक्नुहुन्छ र ह्याङ हुने प्रब्लमबाट केही पर्सेन्ट बचाउन सक्नुहुन्छ। र त्यसको लागि भिडियो अलिकति ध्यान दिएर हेर्नुहोला। फर्स्ट टेक्निक भनेको तपाई मोबाइलको प्ले स्टोरमा जानुहोला, जहाँबाट तपाईले तपाईको मोबाइलको जुन अटो अपडेट हुने सेटिङलाई अफ गर्नुपर्ने हुन्छ। र प्ले स्टोरमा गइसकेपछि तपाई अलिकति तल जानुभयो भने यहाँनिर सेटिङ्स भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अटो अपडेट एप्स भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा ओभर एनी नेटवर्क अथवा ओभर वाइफाई ओन्ली अथवा don't auto update apps कुनैमा हुनसक्छ। यदि तपाईले यहाँनिर के कुरा ख्याल गर्नुपर्ने हुन्छ भनेदेखि यहाँनिर तपाईको ओभर एनी नेटवर्क अथवा ओभर वाइफाई ओन्लीमा छ भनेदेखि तपाईको मोबाइलमा इन्टरनेट कनेक्ट हुने बित्तिकै तपाईको मोबाइलमा रहेको एपहरूमा कुनै अपडेट आएको छ भनेदेखि त्यो अटोमेटिक अपडेट हुन थाल्छ, जसबाट चाहिँ तपाईको मोबाइलको ऱ्याम, प्रोसेसर, मेमोरीहरू अन्नेसेसरी युज हुन्छ। त्यो कारणले गर्दा तपाईको मोबाइललाई स्लो बनाउन सक्छ। त्यो कारणले तपाईले सबभन्दा लास्टमा रहेको option don't auto update apps भन्ने छ, don't auto update apps लास्टको अप्सन, यसमा चाहिँ क्लिक गरेर डन गर्नुहोला, जसबाट चाहिँ तपाईको मोबाइलमा रहेको विभिन्न एपहरूमा चाहिँ कुनै न कुनै टाइममा अपडेटहरू आउन सक्छ। र त्यस्तो अवस्थामा तपाईको मोबाइल चाहिँ इन्टरनेटमा कनेक्ट हुने बित्तिकै तपाईको अटो अपडेट हुन थाल्छ। तर तपाईले यो सेटिङमा राख्नुभयो भनेदेखि यहाँनिर चाहिँ don't auto update एपमा राख्नुभयो भनेदेखि तपाईको मोबाइलमा इन्टरनेट कनेक्ट हुने बित्तिकै अटो अपडेट हुँदैन। त्यो कारणले गर्दा तपाईको मोबाइलमा चाहिँ ऱ्याम र प्रोसेसर अनि मेमोरीहरू अन्नेसेसरी युज हुन पाउँदैन। त्यो कारणले तपाईको मोबाइल चाहिँ फास्ट हुन्छ। र तपाईले डेली युज गर्ने एपहरू चाहिँ तपाईले प्ले स्टोरमा खोजेर वान बाई वान तपाईले चाहिने एपहरू मात्रै अपडेट गर्न सक्नुहुन्छ, किनभने तपाईको मोबाइलमा तपाईले प्रयोग गर्ने भन्दा प्रयोग नगर्ने थुप्रो एपहरू अटो अपडेटहरू भइरहेको हुन्छ। त्यो कारणले गर्दा तपाईको मोबाइलमा चाहिँ मेमोरी प्रब्लम त छँदै छ, सँगसँगै तपाईको मोबाइललाई चाहिँ स्लो बनाउँदै जान्छ। र यो सेटिङ गर्नुभयो भनेदेखि अर्को टेक्निक भनेको तपाईले ब्याक गर्नुहोला र सर्च बक्समा गएर एउटा एप तपाईले सर्च गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले यहाँ गएर RAM RAM अनि CLEANUP RAM cleanup भनेर सर्च गर्नुहोला र ऱ्याम क्लिनअप भनेर सर्च गर्नुभयो भनेदेखि यहाँनिर तपाईले एउटा एप देख्न सक्नुहुन्छ, जहाँ चाहिँ यो ग्रिन कलरमा चाहिँ सफा गर्न लागेको टाइपको आइकन देख्न सक्नुहुन्छ, ऱ्याम क्लिनअप एप। यसलाई चाहिँ तपाईले इन्स्टल गर्नुहोला। यसले के काम गर्छ भनेदेखि तपाईको मोबाइलको जुन ब्याकग्राउन्डमा चल्ने विभिन्न प्रोसेसहरू हुन्छ, जसले चाहिँ तपाईको मोबाइलको ऱ्यामहरू युज गरिरहेको हुन्छ, त्यसै गरी तपाईको मोबाइलमा रहेको मेमोरीहरू युज गरिरहेको हुन्छ, प्रोसेसरहरू युज गरिरहेको हुन्छ, ती प्रोसेसहरूलाई चाहिँ यसले क्लिन गरेर तपाईको मोबाइलमा रहेको ऱ्यामलाई फ्री गर्ने काम गर्छ। त्यो कारणले गर्दा तपाईको मोबाइललाई चाहिँ तपाईले नचाहिने विभिन्न किसिमको प्रोसेसहरू तपाईको मोबाइलमा रन भइरहेको छ भनेदेखि तिनीहरूले तपाईको मोबाइलमा ऱ्याम युज गरिरहेको हुन्छ र यो एपले चाहिँ त्यो ऱ्यामलाई क्लिन गर्ने काम गर्छ, जसले गर्दा तपाईको मोबाइललाई केही फास्ट बनाउन हेल्प गर्छ। र यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला। यसलाई ओपन गर्नुभयो भने एकदमै सजिलो एप छ। यहाँनिर केही टर्म एन्ड कन्डिसनहरू तपाईले एक्सेप्ट गर्नुपर्ने हुन्छ र स्टार्टमा क्लिक गर्नुभयो भने यो आफै स्टार्ट हुन थाल्छ। म चाहिँ यो एकछिन केही क्लिन हुँदै होस्। तपाईको मोबाइलमा रहेको ऱ्याम अनुसार अथवा तपाईको मोबाइलमा रहेको ऱ्याम कति युज भएको छ त्यो अनुसार अलिकति टाइम लिन सक्छ। मेरोमा चाहिँ तपाई देख्न सक्नुहुन्छ 119 MB RAM चाहिँ क्लिन भइसकेको छ। र यसरी क्लिन भइसक्यो भनेदेखि अब तपाईले अर्को टेक्निक के गर्नुपर्छ भनेदेखि तपाईको मोबाइलको सेटिङमा गएर त्यहाँनिर रहेको डेभलपर अप्सनमा जो चाहिँ तपाईको मोबाइलको स्पिडसँग रिलेटेड केही सेटिङहरू तपाईले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सेटिङमा जानुहोला र सेटिङमा जानुभयो भने अलिकति तल जानुहोला अनि तपाईको मोबाइलमा चाहिँ त्यहाँनिर अबाउट डिभाइस अथवा अबाउट फोन भन्ने सेटिङ कहाँ छ त्यो खोज्नुहोला। मेरोमा चाहिँ अबाउट फोन छ, कुनैमा चाहिँ अबाउट डिभाइस पनि हुनसक्छ। र अलिकति तल जानुभयो भने अब यहाँनिर तपाईले सफ्टवेयर भर्जन अथवा तपाईकोमा चाहिँ बिल्ड नम्बर अथवा चाहिँ एन्ड्रोइड भर्जन भनेर देख्न सक्नुहुन्छ अथवा एन्ड्रोइड बिल्ड नम्बर पनि हुनसक्छ। कुनै कुनै मोबाइलमा चाहिँ MIUI version पनि हुनसक्छ।
तपाईकोमा कुन छ त्यो हेर्नु होला। मेरोमा चाहिँ सफ्टवेयर भर्जन छ। यसमा चाहिँ 7 चोटि तपाईले ट्याप गर्नुपर्ने हुन्छ। 7 चोटि यसरी क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा चाहिँ डेभलपर अप्सन अन हुन्छ। यो एकदमै पपुलर मेथड हो। यसबाट विभिन्न तपाईले फिचरहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ मैले ब्याक गरेको छु, मेरोमा चाहिँ डेभलपर अप्सन अन भइसकेको छ। तपाईको मोबाइलमा चाहिँ एकचोटि ब्याक गरेर हेर्नु होला, त्यहाँनिर डेभलपर अप्सन अन हुन्छ। यदि त्यहाँ भेटाउनु भएन भने कहिलेकाहीँ एक्सेसिबिलिटीभित्र पनि हुनसक्छ, त्यहाँनिर खोज्नु होला। अनि डेभलपर अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको developer option by default off हुन्छ। यसलाई चाहिँ यसरी अन गर्नुहोला टच गरेर र यसरी ओके गर्नुभयो भने अब तपाईँले यहाँनिर केही सेटिङहरू गर्दाखेरि अलिकति ध्यान दिएर सेटिङहरू चलाउनु पर्ने हुन्छ, किनभने यो भनेको तपाईँको डेभलपर पर्पोजको लागि हो। त्यो कारणले जुन पाए त्यो सेटिङहरू युज नगर्नुहोला, नचलाउनु होला, जसले गर्दा तपाईँको मोबाइलमा प्रब्लम आउन सक्छ। र अलिकति तल जानुभयो भनेदेखि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ड्रइङ भन्ने अप्सन, त्यसको तल तपाईँले window animation scale, transition animation scale र एनिमेटर ड्युरेसन स्केल भन्ने तीनवटा सेटिङहरू देख्न सक्नुहुन्छ। यो फर्स्ट सेटिङमा एकचोटि क्लिक गर्नुहोला, विन्डो एनिमेसन स्केल, र यहाँनिर तपाईँले विभिन्न एनिमेसन स्केलहरू देख्न सक्नुहुन्छ। यो तपाईँको मोबाइलमा बाई डिफल्ट स्केल 1 नै हुन्छ र यो जति बढ्दै जान्छ तपाईँको मोबाइल चाहिँ स्लो हुँदै जान्छ। यहाँनिर ह्याङको कुरा होइन, यो चाहिँ यो फङ्सनले चाहिँ तपाईँको मोबाइललाई चाहिँ ह्याङ हुनबाट बचाउँदैन कि तपाईँको मोबाइल स्लो छ भनेदेखि फास्ट बनाउने काम चाहिँ यसले गर्छ। अब तपाईँलाई इक्जाम्पलको लागि म चाहिँ एनिमेसन स्केल चाहिँ 5 राखेर हेरेँ भनेदेखि अब तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ यसरी स्लो हुँदै जान्छ। त्यसै गरी मैले 10 राखेँ भनेदेखि यसरी स्लो हुँदै जान्छ र यसलाई चाहिँ तपाईँले एनिमेसनलाई चाहिँ अफ गरिदिनु होला। अफ गर्नुभयो भने यसरी फास्ट बन्छ र यो तरिकाले यसलाई चाहिँ विन्डो एनिमेसन स्केललाई अफ गर्नु होला। त्यसै गरी अर्को सेकेन्ड अप्सन छ ट्रान्जिसन एनिमेसन स्केल, यो पनि बाई डिफल्ट 1 हुन्छ, यसलाई पनि क्लिक गरेर तपाईँले अफ गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को अप्सन भनेको एनिमेटर ड्युरेसन स्केल छ, यो पनि तपाईँको 1 छ, यसलाई पनि तपाईँले अफ गर्नुहोला, किनभनेदेखि यो पनि जति बढ्दै जान्छ त्यति तपाईँको मोबाइल स्लो हुँदै जान्छ। जसै एनिमेटर ड्युरेसन स्केललाई पनि तपाईँले अफ गर्नुहोला। यहाँनिर transition animation scale, animator duration scale र त्यसै गरी तपाईँले विन्डो एनिमेसन स्केल तिनवटै जुन सेटिङलाई अफ गर्नुभयो भनेदेखि अब तपाईँले चेक गरेर हेर्नुहोस् तपाईँको मोबाइल फर्स्टमा कस्तो चल्थ्यो र अहिले तपाईँको मोबाइल कति फास्ट भयो भन्ने कुरा तपाईँले केही न केही एनालाइसिस गर्न सक्नुहुन्छ, त्यही थाहा पाउन सक्नुहुन्छ र यो टेक्निकबाट तपाईँको मोबाइललाई चाहिँ फास्ट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई स्लो मोबाइललाई कसरी फास्ट बनाउने भन्ने बारेमा जानकारी गराएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोला र तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।